कपिल शर्माका लागि समस्याहरूको ओइरो नै लागेको छ। हालै द कपिल शर्मा शोबाट कपिलका सहकर्मीहरू सुनिल ग्रोभर, अली अस्कर र चन्दन प्रभाकरले सो छाडे। उनीहरू सोमा नभएपछि निर्माताले राजु श्रीवास्तव, एहसान कुरेशी र सुनिल पललाई बोलाएका थिए। तर कपिल अहिले एकदमै एक्ला भएका छन्, किनकि उनको कार्यक्रमको टोली त उनले गुमाए नै, कार्यक्रममा अतिथि समेत कोही भएनन्, बलिउड सेलिब्रेटी पनि उनको सोमा आउन चाहेनन्। बुधबारको सुटिङमा निम्ता दिएका सेलिब्रेटी आउन नचाहेपछि सुटिङ नै क्यान्सल भएको थियो। हालै सोका लागि मनोज वाजपेयी र तापसी पन्नुसँग सुटिङ गरे पनि कार्यक्रममा सुगन्धा मिश्रा भने आउन मानेनन्। यो सबै घटना कपिलले प्लेनमा आफ्ना सहकर्मी सुनिल ग्रोभरलाई गरेको नराम्रो व्यवहारका कारण भएको हो। एयर इन्डियाको प्लेनमा गत शुक्रबार कपिल आफ्नो टोलीसँग अस्ट्रेलियाबाट भारत फर्किरहेका थिए। रक्सीले मातेका कपिल अरूले आफू बिनै खाना खाएको भनेर रिसाए। आफूले खानै सुरु नगरिकन किन खाएको भन्दै उनले सबैलाई ठूलो स्वरले कराएको बताइएको छ। उनी कराएपछि उनका टोली सदस्यले प्लेट फर्काएका थिए। रिसाएका कपिललाई सुनिलले शान्त पार्न खोज्दा कपिलले सुनिललाई आफ्नो जुत्ता खोलेर हिर्काएका थिए। कपिलले सुनिललाई धेरै पटक थप्पड हानेको र त्यस क्रममा महिला सदस्यहरूलाई पनि चोट लागेको बताउँदै आइएको छ। कपिलले यति गर्दा पनि सुनिल भने शान्त र चुप रहेका थिए। यो घटना बाहिरिएपछि भने सुनिलसँग कपिलले माफी मागेका थिए। तर सुनिलले कपिललाई जति जनावरको माया गर्छौ त्यति मानिसलाई नै गर्न सिक भनिदिए। त्यसपछि कपिलको सर्वत्र आलोचना सुरु भयो र उनको टोलीका सदस्यले सो छाड्दै गए। हाल आएर कपिलको सोमा सेलिब्रेटी पनि आउन नचाहेपछि उनी नितान्त एक्लिएका छन्। अब उनको सो कसरी चल्छ भन्ने बारे विभिन्न टिप्पणी हुँदै आएको छ। यस्तै ताजा न्युजको लागि हेर्दै गर्नुहोला हाम्रो टिभी, साथै लाइक र कमेन्ट गर्न नबिर्सिनुहोस्। तपाईले शेयर अनि सब्स्क्राइब पनि मजाले गर्न सक्नुहुनेछ। Till then, next video, take care and enjoy.